जाजरकोटलाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पमा परी जाजरकोट र रुकुममा ठूलो क्षति भएको छ। जाजरकोटमा मात्र मृत्यु हुनेको संख्या 92 पुगेको छ भने रुकुममा कम्तीमा 36 जनाको मृत्यु भएको रुकुम प्रहरीले जनाएको छ। रुकुम पश्चिमका डीएसपी नवराज भट्टराईले रुकुममा 36 बढीको मृत्यु भएको र 53 जना अस्पताल भर्ना भएको जानकारी दिनुभयो। रुकुम पश्चिमका 8 विश्वकोट नगरपालिका र सानीभेरी गाउँपालिका भूकम्पले बढी प्रभावित भएका छन्। भूकम्पले घर र गोठहरू भत्किएका छन् भने सडकहरू पनि अवरुद्ध भएका छन्। डीएसपी भट्टराईले मध्य पहाडी लोकमार्गमा सुखा पहिरो खसेर बाटो अवरुद्ध भएको जानकारी दिनुभयो। भूकम्पले जाजरकोटको भेरी नगरपालिकामा 9 जना र कुशे गाउँपालिकामा 7 जनाको मृत्यु भएको छ। जाजरकोटको रामी डाँडा आसपास केन्द्रबिन्दु भएर गएको शक्तिशाली भूकम्पपछि पनि जाजरकोटमा निरन्तर साना र ठूला पराकम्प गइरहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। गैराती 11 बजेर 47 मिनेटमा 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। सो भूकम्प लगतै 12 बजेर 8 मिनेट जाँदा 4.5 म्याग्निच्युडको भूकम्प गएको थियो। यसको केन्द्रबिन्दु पैंक र रामी डाँडाको आसपास रहेको थियो। त्यसपछि 12 बजेर 29 मिनेट जाँदा 4.2 म्याग्निच्युडको अर्को पराकम्प गएको थियो भने 12 बजेर 35 मिनेट जाँदा 4.3 म्याग्निच्युडको पराकम्प गएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित क्षेत्रको स्थलगत अनुगमन र उद्धारका लागि त्यसतर्फ जानुभएको छ। स्वास्थ्यकर्मीको 16 जनाको टोली र आवश्यक उद्धार सामग्री सहित प्रधानमन्त्री दाहाल भूकम्प प्रभावित क्षेत्रतर्फ जानुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भूकम्पका कारण रुकुम पश्चिम र जाजरकोटमा सयौंको मृत्यु भएको छ भने 100 भन्दा बढीको मृत्यु भएको छ भने ठूलो संख्यामा मानिसहरू घाइते भएका छन्। प्रधानमन्त्रीको सचिवालयले सुर्खेत लगायत छिमेकी जिल्लाहरूबाट खोज तथा उद्धारका लागि तीनवटै निकायका थप सुरक्षाकर्मीहरू पनि परिचालन गरिसकेको छ। प्रधानमन्त्री दाहालले भूकम्प प्रभावितको तत्काल उद्धार र राहतको व्यवस्था गर्न पनि निर्देशन दिनुभएको छ। सरकारले नेपाल एयरलाइन्सलाई रुकुम पश्चिमको चौरजहारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई स्ट्यान्ड बाई अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम पश्चिम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत तथा उद्धारका लागि सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिनुभएको हो। प्रधानमन्त्री दाहालले अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। रुकुम पश्चिमको चौरजहारी र खलङ्गामा एयरपोर्टहरू रहेका छन्, तर जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालनमा छैन। रुकुमका एयरपोर्टहरूमा साना ट्युनेटर हवाई जहाज मात्र उडान हुने गरेका छन्। जाजरकोट जिल्ला र चौरजहारी नजिक भएकाले चौरजहारी एयरपोर्टबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारले जनाएको छ। यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरी नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई स्ट्यान्ड बाई रहन निर्देशन दिनुभएको छ। गैरातीको भूकम्पमा परी जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुख सरिता सिंहको मृत्यु भएको छ। सदरमुकाम खलङ्गा स्थित माथिल्लो थाप्लेमा सुतिरहेको अवस्थामा घर भत्किँदा मृत्यु भएको प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले जानकारी दिनुभयो। घटनास्थलबाट उद्धार गरी उपचार गर्न जिल्ला अस्पताल लैजाँदै गर्दा बाटोमा सिंहको मृत्यु भएको उहाँले बताउनुभयो। उपमेयर सिंहका काका जय सिंहले पनि भूकम्पमा परेर सिंहको मृत्यु भएको पुष्टि गर्नुभएको छ। नलगाड नगरपालिका 8 मैदेखी सिंह स्थानीय तह 2079 को निर्वाचनमा नेपाली कांग्रेसबाट उपमेयरमा निर्वाचित हुनुभएको थियो। जाजरकोट भूकम्पका गम्भीर बिरामीको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको छ। गम्भीर घाइते बिरामीहरू जाजरकोट र रुकुम पश्चिमबाट रिफर हुने भएकाले भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जानकारी दिएको छ। त्यसका लागि तयारी भइसकेको छ। प्रशासन कार्यालयले अस्पतालमा सहज उपचारका लागि फोकल पर्सन पनि तोकेको छ। यस्तै कोहलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105 वटा बेड तयारी अवस्थामा राखिएको छ। अस्पतालहरूमा पर्याप्त मात्रामा चिकित्सक, नर्सिङ स्टाफ र लजिस्टिकको प्रबन्ध मिलाइएको छ। हेलिकप्टरबाट आउने बिरामीको लागि राजा विमानस्थल आर्मीको हेलिप्याडमा दुई दुईवटा एम्बुलेन्स तैनात गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको कार्यान्वयनलाई सफल बनाएर छाड्ने दावी गर्नुभएको छ। बागलुङमा हिजो उहाँले वर्तमान संविधान र संघीयता ठिक छैन भन्नेहरू विरुद्ध लाग्न उर्दी जारी समेत गर्नुभयो। संविधान र संघीयतामा केही समस्या देखिए सुधार गर्दै जाने भन्दै उहाँले संविधान असफल हुन नदिन संविधानका पक्षधरहरू एकजुट हुनुपर्नेमा जोड दिनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र, देश र राष्ट्रिय हितको पक्षमा चाँडो सर्वदलीय बैठक डाक्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। धादिङको सल्यानटारमा प्रथम सल्यानटार कृषि प्रदर्शनी तथा व्यापार मेलालाई सम्बोधन गर्दै अब देशलाई पछाडि फर्काउन नसकिने भएकाले आफूले प्रधानमन्त्री दाहाललाई लोकतन्त्र, देश र राष्ट्रिय हितको पक्षमा सर्वदलीय बैठक बोलाउन भनेको बताउनुभयो। ओलीले निषेधको राजनीति र पुरानो शैली दलहरूले छाड्न जरुरी रहेको भन्दै लोकतान्त्रिक प्रणाली रोजेको हिंसा र घृणा फैलाउनका लागि होइन भन्नुभयो। इमेज समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। कोशी सरकारमा माओवादी र एकीकृत समाजवादी पनि सहभागी, एक एक जना मन्त्रीले लिए शपथ, एमाले भने बाहिरिने तयारीमा। र उच्चस्तरीय सरकारी टोलीबाट माथिल्लो अरुण जलविद्युत आयोजना क्षेत्रको अवलोकन, आयोजना छिट्टै अघि बढाउने प्रतिबद्धता।
दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना शिवम सिमेन्ट। दीपावली तथा छठ पर्वको मंगलमय शुभकामना शिवम सिमेन्ट।
विश्रामपछि इमेज समाचारमा पुनः स्वागत छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबाट एक एक जनालाई बिना विभागीय मन्त्री नियुक्त गरिएको हो। माओवादी केन्द्रका गणेश प्रसाद उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जवेगुलाई मन्त्री नियुक्त गर्दै उहाँहरूको शपथ पनि गराइएको छ। एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका कार्कीले यही कार्तिक 1 गते प्रदेश सभाबाट विश्वासको मत लिनुभएको थियो। मुख्यमन्त्री नियुक्त भए लगत्तै एमाले र कांग्रेसबाट एक एकजना मन्त्री नियुक्त गरिएको थियो। तर अहिले एमालेको असहमति हुँदाहुँदै सत्ता गठबन्धन दलका माओवादी र एकीकृत समाजवादीलाई पनि मुख्यमन्त्रीले सरकारमा सहभागी गराउनु भएको हो। एमाले भने कोशी सरकारबाट बाहिरिने बताएको छ। अब आर्थिक समाचार। सरकारले निर्माण व्यवसायीहरूलाई दशैं अघि नै 6 अर्ब रुपैयाँ भुक्तानी गर्ने भने पनि अहिलेसम्म भुक्तानी नदिएको निर्माण व्यवसायीहरूले बताएका छन्। 15-15 दिनमा भुक्तानी गरी सहमति भए पनि सरकारले सहमति कार्यान्वयन नगरेको गुनासो पनि उनीहरूले गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले बोलपत्र मार्फत गरेको कामको भुक्तानी लिन पनि सडक आन्दोलन गर्नुपर्ने विडम्बना रहेको बताउनुभयो।
गुहार माग्ने कोसँग त अब हामीले राज्यसँग भएका कामहरू को रकम भुक्तानी माग्नलाई जाने राज्यसँगै हो, ऊभन्दा बाहेक त अन्त जाने ठाउँ त छैन। त्यहाँ नै गुहार माग्न जाँदाखेरि पनि अब भएन, सुनवाई भएन भनेदेखि त्यसको विकल्प पछि त फेरि अब आन्दोलन नै जानुपर्ने अवस्था आउन सक्छ।
निर्माण सामग्री किन्दा राखिएको ब्याङ्क ग्यारेन्टी जफत हुन थालेको भन्दै उहाँले सरकारले भुक्तानी नदिएका कारण व्यवसायीहरूले जारी गरेका चेक बाउन्स हुँदा जेल जानुपर्ने अवस्था आइसकेको पनि बताउनुभयो। नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले 1061 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनाको निर्माण अघि बढाउने प्रतिबद्धता जनाएका छन्। सङ्खुवासभाको भाटखोला गाउँपालिकामा निर्माण हुने अर्धजलाशययुक्त आयोजनाको स्थलगत भ्रमणपछि उनीहरूले आयोजना छिट्टै अघि बढाउने बताएका हुन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, संखुवासभाका सांसद दीपक कार्की, ऊर्जा सचिव दिनेश कुमार घिमिरे, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र आयोजनाको मुख्य लगानीकर्ताहरू विश्व ब्याङ्ककी प्रबन्ध निर्देशक आना भियर्डे र एसियाली विकास ब्याङ्कका महानिर्देशक रमेश सुब्रमण्यमको टोलीले आयोजना स्थलको अवलोकन भ्रमण गरेको हो। भोटखोला गाउँपालिका 4 छोग्राङमा हिजो आयोजना गरिएको कार्यक्रममा अर्थमन्त्री महतले माथिल्लो अरुण जलविद्युत आयोजना कार्यान्वयनको चरणमा पुग्न लागेको बताउनुभयो। मन्त्री महतले स्रोतको अभावमा आयोजना रोकिन नदिने प्रतिबद्धता जनाउँदै स्थानीयले चाहे जति सेयर पाउने बताउनुभयो। आयोजनामा लगानीका लागि विश्व ब्याङ्कले विशेष चासो देखाएको भन्दै उहाँले अन्य अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई पनि लगानीमा सहभागी गराइने बताउनुभयो। इमेज समाचारमा फेरि अर्को विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। इरानको लागु औषध पुनर्स्थापना केन्द्रमा आगलागी हुँदा 32 जनाको मृत्यु, कम्तीमा 16 जना घाइते।